बस्नेतहरुको कुल पूजा। यस भिडियोमा तपाईहरुलाई मैले गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 गेखुङ बस्ने बस्नेत बन्धुहरुको कुल पूजा विस्तारमा देखाउँदैछु। भिडियो अन्त्य तक हेर्नुहोला। 2082 साल मङ्सिर 18 गते परेको बस्नेत बन्धुहरुको कुल पूजा कस्तो रह्यो त विस्तारमा हेर्नुहोला। यो चाहिँ कुल पूजाको लागि पाठ हो। कुल पूजा गर्नभन्दा 2 दिन अगाडि हामीहरू सम्पूर्ण दाजुभाइ जम्मा भएर कुलको थान सरसफाइ गर्ने, कुलको थान चाहिँ सजावट गर्ने, वरिपरि सरसफाइ गर्ने अनि रङरोगन गर्ने काम गरिन्छ। वास्तवमा हामीहरू चलन चल्ती र बोलीको भाषामा कुलको मन्दिर भन्ने गरिन्छ, तर वास्तवमा यो कुलको मन्दिर नभएर कुलको थान हो। हाम्रो बस्नेतहरूको परम्परा अनुसार हामीहरूले कुल पूजा गरेको अरू कसैले हेर्नुहुन्न, देख्नुहुन्न भन्ने परम्परा छ। हामीहरूले पूजा गरेको हाम्रा बिहे गरेका दिदीबहिनी, चेलीबेटीहरू, भान्जा भान्जीहरूदेखि लगाएर अन्य कुनै पनि व्यक्तिहरूले हेर्न हुँदैन भन्ने परम्परा छ।
होइन, कुल पूजाको लागि तयारी हुँदैछ।
हामी बस्नेत बन्धुहरू बाहेक अरू कसैले पनि हामीले पूजा गरेको स्थान देख्न हुँदैन भन्ने परम्परा अनुसार हामीले सम्पूर्ण पूजा गर्ने स्थान, बलि दिने स्थानदेखि लिएर सम्पूर्ण चाहिँ बार बारेर ढाकछोप गर्ने चलन छ। सोही अनुसार अहिले हाम्रो सोही कार्य जारी छ। पूजा स्थल बार्न र ढाकछोप गर्नको लागि यहाँ अङ्कलले चाहिँ हाँगाहरू काट्दै हुनुहुन्छ। उहाँ चाहिँ डेन्जर हुनुहुन्छ, खतरा खतरा रुखमा पनि चढ्दै हुनुहुन्छ। कोही दाजुभाइहरू मन्दिरका देवताहरू सफा गर्दै हुनुहुन्छ। हाम्रो कुलको थान बार्ने क्रम जारी नै छ। लगभग लगभग आधा आधी भइसक्यो। यता कोही दाजुभाइहरू रङरोगन गर्दै हुनुहुन्छ। हाम्रो खडक देवताको मन्दिर र कुल मन्दिर लगभग सँगसँगै छ। लगभग बार्ने र छेकबार लगाउने कामहरू सम्पन्न भइसकेको छ।
खुन्ती कहाँ उता लोसन दाइले गर्दै।
बार लगाएपछि यस्तो भयो हाम्रो पूजा गर्ने स्थान। यो चाहिँ बलि दिने स्थान हो। हाम्रो कुलको थान नजिकै एउटा पुरानो पोखरी छ। सोही पोखरीमा हामी पानी भर्नको लागि सरसफाइ गर्दैछौँ। कुलको थानमा पानी जाने पाइप चाहिँ कोही दाजुभाइहरूले गाड्दै हुनुहुन्छ। यो बाहिर थियो, यसलाई चाहिँ जमिन मुनि गाड्ने काम हुँदैछ। ल, पूर्ण रूपमा तयार भइसक्यो। अब सरसफाइ र बारबुरको काम सकेपछि दाजुभाइहरू भोलि पूजा कसरी गर्ने, के गर्ने विषयमा छलफल गर्दै हुनुहुन्छ। कुल पूजा गर्नको लागि एक छाके बस्नुपर्ने हुन्छ। सोही एक छाके बस्नको लागि यहाँ कपाल काट्ने काम हुँदैछ। घरमा पनि पूजाको तयारी भइराखेको छ। कतै रोटी पाकिराखेको छ, कतै टेन्ट लाउँदै हुनुहुन्छ। पाहुनाहरू पनि आउने क्रम जारी छ घरमा। दिदीबहिनी, दाजुभाइ, भान्जा भान्जी सबै जम्मा हुनुभएको छ। यहाँ पाठो मन्साउने काम हुँदैछ। हाम्रो कुल पूजा विधि परम्परा अनुसार भोलि कुल्यान पूजा गर्नु छ भने अघिल्लो दिन पनि पाठो मन्साउनु पर्ने हुन्छ। अघिल्लो दिनको साँझ सम्पूर्ण गाउँभरिका पाठाहरू बटुलेर कुलको थानमा लगेर जम्मा गरेर अनि त्यहाँबाट मन्साएर फेरि पुनः घर ल्याउने गरिन्छ र भोलिपल्ट फेरि पूजा गर्न त्यहाँ कुलथानमा लगिन्छ।
ल अब हामी मन्दिर जाँदैछौँ।
सोही अनुसार कुलथानमा पाठो मन्साउन लानुभन्दा अगाडि पनि घरमा पनि मन्साएर लाने गरिन्छ।
सोही अनुसार सबै दाजुभाइहरूले पहिला घरमा मन्साउनुहुन्छ, त्यसपछि साँझ परेपछि कुलको थानमा लगेर सम्पूर्ण दाजुभाइहरू जम्मा गरेर सम्पूर्ण दाजुभाइका पाठा जम्मा गरेर मन्साएर अनि फेरि पुनः घर ल्याएर राखिन्छ र अर्को दिन पूजा गर्न लगिन्छ। सोही अनुसार सम्पूर्ण दाजुभाइहरू यसरी भेला भएर जम्मा भएर आफ्ना पाठाहरू कुलको थानमा ल्याएर यसरी जम्मा गरेर यहाँ मन्साउने गरिन्छ। सोही अनुसार अहिले यहाँ साँझ पख सबै पाठाहरू जम्मा गरेर यहाँ मन्साउने काम हुँदैछ। अघिल्लो दिन साँझ पाठाहरू जम्मा गरेर यसरी मन्साइसकेपछि भोलिपल्ट बिहान फेरि पुनः घरमा मन्साएर फेरि कुलको थानमा ल्याएर पनि मन्साएर अनि पाठाहरू काटेर पूजा गरेर बलि चढाउने गरिन्छ।
कसको यो अङ्कल?
सबैका पाठाहरू आइसकेका छन्। अब केही क्षणपछि मन्साउने काम हुन्छ। यसो गर्नको उद्देश्य के हो भन्दाखेरि भोलि पूजा गर्ने पाठालाई आज चोखो बनाउने, पवित्र बनाएर त्यसलाई मन्साएर देवताले, कुल देवताले हामीले दिएको भक्कल स्वीकार गर्नुहुन्छ कि हुन्न भनेर हेर्ने। अनि जब पाठाहरूले मान्छन् त्यसपछि कुल देवताले यो चाहिँ हामीले चढाएको चाहिँ बलि चाहिँ स्वीकार गर्नुभयो भन्ने र ढुक्क हुन्छ।
हाम्रा छन्
त्यसकारण पनि अघिल्लो दिन सबै पाठाहरू जम्मा गर्ने, त्यसलाई मन्साउने। यहाँ पाठा मन्साउन भन्दा पहिला कुलको थानमा धुपबत्ती गर्ने, पूजापाठ गर्ने काम चलिराखेको छ।
मैले आवाज मात्रै लिएको, देखाउन मिल्छ नि भित्र। मलाई त्यो धुन खिच्नु लाग्यो।
अब पुजारीहरू चाहिँ पाठा मन्साउनको लागि जल लिएर आउनुभयो।
ल ल पुजारी जति निस्किनुहोस्, चप्पल लाएर होइन,
अब धमाधम पाठा मन्साउने काम सुरु हुन्छ है। ल हेर्नुहोस्,
हाल्दै हाल्दै जानुहोस्, हाल्दै हाल्दै जानुहोस्। ल सबैलाई हाल्दै हाल्दै जानुहोस् त फटाफट।
दाजुभाइका सम्पूर्ण पाठाहरू यहाँ जम्मा भएका छन्। अब सबैलाई पुजारीहरूले मन्साउनुहुन्छ। यदि यहाँ मन्साउँदाखेरि पाठाले मानेन भने त्यो पाठो अस्वीकार हुन्छ र त्यो ठाउँमा अर्को पाठो किनेर ल्याउनु पर्ने हुन्छ यदि पाठाले मानेन भने।
आङदारी शिर, आङदारी शिर। ल भएन भएन, टाउको भएन, टाउको भएन। ल आङदारी शिर।
मन्साउने काम जारी नै छ।
माने छैन, माने छैन। ए ल आङदारी शिर।
हामीले यो पूजा गर्ने बेला मात्रै जलाउँछौँ, बङ्गालीहरूले जति जल्दै भन्छ नि।
जल हिन्दीमा।
पाठा मन्साउने काम सम्पन्न भएको छ। सम्पूर्ण पाठाहरूले राम्रोसँग मान्नुभयो। अब सम्पूर्ण पाठाहरूलाई आफ्नो घरमा लगेर बान्नुहुन्छ अनि भोलि ल्याएर यहाँ चाहिँ विधिवत रूपमा पूजा गर्ने काम हुन्छ। हामी पनि पाठा मन्साएर घरमा आइयो। अब खानासाना खाएर सुतेर भोलि बिहान उठेर पूजा गर्ने हो। आज कुलपूजाको दिन, हामीहरू कुलपूजाको लागि तयारी अवस्थामा छौँ। अब केही छिनपछि पाठो मन्साएर हामी पुनः कुलको थानमा गएर कुलको पूजा गरेर पाठाहरू बलि दिएर अनि चाहिँ पुनः आउनेछौँ।
ओम कुलदेवता होइन म
अब चाहिँ पूर्ण तयार हुँदैछ। घरबाट कुलको थानमा लानभन्दा पहिला पनि पाठालाई पुनः मन्साइन्छ। हिजो साँझ मन्साएर घर ल्याइयो, आज फेरि लाँदाखेरि पनि घरबाट मन्साएर लगिन्छ। घरबाट मन्साएर लगेर पनि फेरि कोटमा लगेर पनि पुनः मन्साइन्छ।
पखाउने, यसलाई मनाउनुहोस् पहिला।
सोही अनुसार हामीले यहाँ पाठालाई अहिले मन्साउँदैछौँ घरमा।
मानेन। भएन भएन, उल्टा भयो, उल्टा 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 आङदारी शिर त्यहाँ राख्नु न। तपाईँहरू चप्पल लाएर त गर्नु खै काँडो हुन्छ यार।
अब हाम्रो पाठाले मानिसकेपछि हामी घरबाट लानेछौँ।
यस्तो पनि।
ल, पाठालाई पनि मान्यो।
ल ल,
अब हामी घरबाट लिङ्गासहित पूजा सामग्री, लिङ्गा प्रसाद सहित र पाठो लिएर हामी चाहिँ अब कुलको थानमा जानेछौँ।
निमको पाटो निम
त्यहाँ गएर पूजा गरेर पुनः आउनेछौँ। हामी चाहिँ अब कुलको थानतर्फ प्रस्थान गरियो। भन्नलाई मान्छेहरू कुलको मन्दिर भन्छन्, वास्तवमा कुलको मन्दिर नभएर कुलको थान हो त्यो।
लिया लानुहोस् क्या यार, हल्लाउनु न।
यो चाहिँ चर। ल, हामी चाहिँ अब त्यसतर्फ प्रस्थान गरिएको छ बाजागाजासहित। गाउँको बिचबाट बाजाहरू जानुहुन्छ। हामी सम्पूर्ण जम्मा भएर तलमाथि दायाँबाट दाजुभाइहरू जम्मा भएर बाजागाजासहित कुलको थानमा जानेछौँ, पूजा गर्नेछौँ अनि पुनः घरमा आएर प्रसादहरू खाने काम हुनेछ। हामी सपरिवार कुलको थानतर्फ जाँदैछौँ। प्रत्येकका घरबाट एक घन्टा पाठा, लिङ्गा, पूजा सामग्रीहरू लिएर सम्पूर्ण दाजुभाइहरू कुलको थानतर्फ
बरले गाडी ल्याइछ नि दाइ,
जाँदैछौँ।
दाइ आउनु आउनु, हल्लाउनु न कान्छो, हल्लाउँदै हल्लाउँदै आउनुहोस्।
अलि अगाडि गयो।
यहीँ थुप्रिने, यहीँ
मान्छेलाई त ठाउँ छोडिदिनु पऱ्यो नि त यहाँ आएर बस्नु।
तिम्रो अगाडि आएको कसलाई सोला साइड लाएर बस है, यहाँ थुप्रो सँगै यहाँनिर। आऊ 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 माथि त्यहाँ नउम्ब पायो देउ बाटो छ तल तल
ए कता कता हान्दै आउनुपर्छ माइती फेरि।
साइड लगाएका आउनु आउनु माथि, त्यहाँ बाटा नछेप्नु है, माथि सबै। दाइ एकछिन एकछिन आउँदै खान् क्या उताबाट।
यता लाने हो त।
यता लाने हो उता
पछि।
उताबाट शक्ति आइयो कि होइन बाबा?
यस्तो मिडियाभरि केही बोल्नु होइन।
यता बस बाबु, यता बस। ए बाबु।
यो घन्टी हाम्रो इन्द्रवीरको समरबहादुरको छोरा सागर बस्नेत उनी अहिले जापानमा नोकरी गरिरहेका छन्। अनि उहाँबाट उनले एउटा चाहिँ कुलको नाममा मैले चढाउँछु भनेर उनले घन्टी चढाएका छन्।
ल ल।
यहाँ गोठ पूजा हुँदैछ। पहिला गोठ पूजा गरिसकेपछि बल्ल उता कुलको थानमा पूजा हुन्छ। हामी गोठ पूजामा भालेको बलि दिइन्छ।
हाम्रो कुल पूजा अन्तर्गतको गोठ पूजा गोठ विधि अन्तर्गत
यता कुलको थानमा पूजाआजा नाचगान भइरहेको छ। यता आमाहरू कुल पूजाको लागि प्रसाद बनाउँदै हुनुहुन्छ। गोठ पूजा गरेर आइसकेपछि यहाँ चाहिँ अब पाठा मन्साएर पाठाको बलि दिइन्छ। सम्पूर्ण पाठाहरू, गाउँका सम्पूर्ण पाठाहरू जम्मा भएका छन् बाजागाजासहित। अघि देखिहाल्नुभयो। अब पाठा मन्साएर चाहिँ पूजा गर्ने कार्यक्रम हुन्छ।
हाम्रो कति नम्बरमा छ? लेखाइसक्यो। सोध्नु त सोध्नु। हाम्रो कति नम्बर हो सोध्नु न। सबैको आइसक्यो। के हो भान्जा हो? ल फर्स्ट पाठो ल ल्याउनुहोस् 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 यता ल्याउनुहोस्।
हामी बस्नेतहरूको कुल पूजा विधि अनुसार हामीहरूले पाठा पूजा गरेको सबै कुराहरू देखाउन मिल्दैन, त्यही भएर तपाईँहरूलाई देखाउन म असक्षम रहेँ।
सबै देखाउने यता।
भित्र भित्र टाउको नम्बर रह्यो।
अब पाठो तयार गरेर अनि प्रसाद बनाएर सबै आफन्त पाहुनाहरूलाई खुवाएर हाम्रो पूजा सम्पन्न हुन्छ। आज कुल पूजा गरिसकेपछि भोलि चाहिँ हाम्रो गोसाई पूजा हुन्छ। फेरि अर्को गोसाई पूजा भनेको के हो, गोसाई पूजा किन गरिन्छ र गोसाई पूजा गर्ने विधि कस्तो हो, के हो भन्ने विषयमा मैले अलग्गै विस्तारमा अलग्गै छुट्टै भिडियो बनाएर तपाईहरुलाई प्रस्तुत गर्नेछु। त्यो सँगै हाम्रो मूल पूजा कसरी हुन्छ र गोठ पूजा कसरी हुन्छ त्यो पनि विस्तारमा अलग्गै छुट्टै भिडियो बनाएर तपाईहरुलाई प्रस्तुत गर्नेछु। अहिलेलाई चाहिँ हाम्रो घरमा के कस्तो भयो त, हाम्रो प्रसाद कसरी तयार भयो, पाहुनालाई कसरी स्वागत भयो, को को आउनुभयो अनि के के गरियो भन्ने विषयमा मैले यो भिडियोमा देखाउँदैछु। त्यसपछि लगत्तै हाम्रो गोसाई पूजाको केही दृश्यहरू तपाईहरुलाई देखाउनेछु। आज कुल पूजा गरेको दोस्रो दिन, अर्थात् आज गोसाई पूजा गर्ने दिन। हाम्रो कुलको थानको मुनिपट्टि हामीले चाहिँ गोसाई पूजा गर्ने गरिन्छ। सोही अनुसार आज गोसाई पूजाको तयारी हुँदैछ। पाठो पनि ल्याइसकेको छ र दाजुभाइहरू पनि जम्मा भइसक्नु भएको छ। अब गोसाईको थान सरसफाइ गरेर थान स्थापना गरेर पूजा गर्ने कार्यक्रम हुन्छ। हाम्रो सम्पूर्ण दाजुभाइहरू जम्मा भएर छलफल गर्ने, गोसाई पूजा गर्ने काम हुन्छ आज। आज गोसाईको दिन हिजो के कस्ता भए, पूजा कसरी भयो, के कस्तो भयो भनेर सम्पूर्ण दाजुभाइहरू बसेर छलफल गर्ने, समीक्षा गर्ने गरिन्छ। हाम्रो गोसाई पूजा भइरहेको छ। अनि यता दाजुभाइहरू कोही पूजाको तयारी गर्दै हुनुहुन्छ, कसैले छलफल गर्दै हुनुहुन्छ। विशेष गरेर हामी गोसाई पूजाको दिन यो कुल पूजाको समीक्षा गर्ने, छलफल गर्ने अनि हिसाब किताब गर्ने, कति खर्च भयो, के कस्तो भयो, सम्पूर्ण वार्षिक आम्दानी खर्चको विवरण पनि यही समयमा गर्ने गरिन्छ। हाम्रो गोसाइँ पूजा विशेष रहन्छ, किनकि हामीले सम्पूर्ण दाजुभाइ जम्मा भएर पूजा कस्तो भयो र आउँदा दिनहरूमा कसरी चाहिँ यसलाई परिमार्जन गर्दै जाने र यसलाई चाहिँ सुधार गर्दै जाने, समस्या कहाँ छ, समाधान कसरी गर्ने भन्ने विषयमा सम्पूर्ण छलफल र आर्थिक वर्षको हिसाब किताब पेश गर्ने सम्पूर्ण छलफलहरू हुने हुँदाखेरि यो विशेष रहन्छ। यो भिडियोमा मैले तपाईहरूलाई पूजा सुरु हुनुदेखि अन्त्यसम्मको सम्पूर्ण दृश्यहरू देखाइसकेँ र मैले आउँदो भिडियोमा तपाईहरूलाई मैले विशेष विशेष भागहरू बनाएर तपाईहरूलाई सम्पूर्ण जानकारी गराउनेछु, जसमा कुल पूजा कसरी गरिन्छ, गोठ पूजा कसरी गरिन्छ, गोसाइँ पूजा कसरी गरिन्छ भन्ने विषयमा विस्तारमा अलग्गै भागहरू बनाएर भिडियो बनाएर हजुर सामु प्रस्तुत गर्नेछु।
चेन्ज गरौँ न त, मैले भन्छु भन्ने त्यो रिसाउनु डराउन परेन के, किन जे कुरो ठ्याक्क
ल है, एउटा पुनर्गठन समितिको बारेमा एउटा प्रस्ताव छ है।
गोसाइँ पूजा गरेर प्रसाद खाइसकेपछि हाम्रो सम्पूर्ण कुल पूजाको कार्यक्रम सम्पन्न हुन्छ।
अर्को प्रस्ताव हिसाब किताब सम्बन्धमा छ।
हस् त आजलाई यति नै, फेरि अर्का भागहरूमा पुनः भेट हुनेछ भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्कार, बाई बाई।
हो।
उल्टो भयो नि त होइन।